यो तरकारी खेतीले त मलाई त दिमाग खराब गरेछ साथीहरू। सब पातहरू झरेर यहाँ पानी ब्लक भइदिन्छ। मैले देखेको। ल हेर्नु साथीहरू, आथा आथा आथा, काँडा, यसको काँडाले घोच्यो नि। आमा, यहाँ काँडा हुँदो रहेछ। हेर्नु साथीहरू। Hello everyone, hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म छतबाट भिडियो बनाउँदैछु बिहानै। हेर्नुहोस् है, मेरो घरमा चाहिँ छतमा चाहिँ पानी तैलेर कस्तो उत्पातै भएछ। पानी तैलिसक्यो, राति पानी परेर हेर्नुहोस् सब फेवाताल बनेछ। फेवाताल गाइज, ल हेर्नुहोस्। ओहो हो हो, मेरो यहाँ खुर्सानी ढलेर भाँचेछ, हावाले फालिदिएछ। अब चाहिँ म यो पानी फाल्छु है त। आज दिनभरिको भ्लग बनाउँछु म, के के गर्छ सब। Oh my God, यो तरकारी खेतीले त मलाई त दिमाग खराब गरेछ साथीहरू। सब पातहरू झरेर यहाँ पानी ब्लक भइदिन्छ। मैले हिजो नै उब्लेन माथि, हिजो नउब्लेको यहाँ आज राति मजाले पानी परेछ। यस पानी चाहिँ पर्नु नै पर्ने थियो, यत्रो त सुक्यो नि त। तरकारीमा पानी हाल्नुपर्छ, म यस्तो दिमाग खराब गर्छ। दिनकै पानी हाल्नुपर्छ। बारीमा नि मकै सुकिरहेको थियो, ठिकै भएछ पानी परेर चाहिँ, तर यहाँ जमेर यहीँ कुरिराख्नु पर्ने फेरि। हेर्नुहोस् न, यस्तो यस्तो जाबो भन्छु रे के। म कपडा धुन्छु। फेवा ताल हेर्नुहोस् त। खुर्सी खेती गर्न पनि मन लागेन आजभोलि त। आमा, मेरो भेन्डा हिजो अस्ति त टिपेको मैले, यत्रो भएछ फेरि। कति मजाले फलेको भेन्डा। ल, यो फेरि टिप्ने बेला भएछ। कत्रो ठुल्ठुलो, कति चाँडो बढ्छ यो भेन्डा चाहिँ। खानेको लागि भेन्डा ठिक छ। हजुर, आउनु आउनु, पानी तैलेछ यहाँ। मेरो छिमेकी दाइ बोलिराख्नु भएको छ। त नि पानी चाहिँ पर्न नै पर्ने परेछ। ल, भेन्डा चाहिँ यहाँ पनि छ धेरै साथीहरू। म भेन्डा टिपौँ कि नटिपौँ होला। ए, भेन्डा त यहाँ तल डाँडामा पनि छ, छेउमा, डाँडामा छेउमा के भन्छ। फेरि ध्यान ब्लक भइहाल्यो नि साथी हो, ब्लक भइहाल्यो नि साथी हो। आँखा जुध्यो मेरो साथ। आज म यहाँ बिहान जिम जान पनि पाइएन, पानी पऱ्यो भनेर उठ्न झ्याउ लाग्यो, अनि भदा पनि ठेउ लाएर त्यसलाई पनि मेडिकल लान्थ्यो। रातभरि छटपटेर। डल्ले खुर्सानी यस्तो भइरहेछ, फुल्ने बेला भइसक्यो। सिमी, आम्बाको रुख यत्रो ठुलो छ, तर यो चाहिँ अलिक ढिलो फुल्छ के, फल्छ। आरू चाहिँ फलिसक्यो हा, आरू चाहिँ फलिसक्यो हा। मेरो घरमा आम्बाको बोट एक, दुई, तिन, चारवटा छ, मुनि पनि एउटा छ। हजुर, औषधि त कहिले हाल्दिनँ दाइ, नहाल्ने त यस्तो पारा भएको सबै डढेर लाई पर्ने। घाम लागिरहेछ, 50% नै कति पानी देखिरहेछ आज काठमाडौँमा देख्न त। ल, भेन्डा त कति खाइन्छ, कति खाइन्छ साथीहरू। फेरि ब्लक भयो। मैले स्ट्यान्ड पनि ल्याएन, कपडा धुनु छ। यो कपडा अनि यो मल।
यो कुहिने चिजहरू चाहिँ मैले यहाँ त्यहाँ पनि राखिसकेको छु, त्यहाँ पनि छ, यहाँ ड्रममा पनि छ। माछाको क्रेट अस्ति मैले ल्याएको थिएँ, यसले भरिसक्यो। यस्तो धेरै निस्किन्छ नि त तरकारीको, फलफुलको। आजभोलि त फलफुल धेरै खाने गरे खरबुजाको बोक्रा, के भन्छ यो खोया टन्नै हुन्छ। ओहो हो हो, पानी तैलेर यस्तो फोहोर भएको छ। कौसी खेती गरेपछि चाहिँ यस्तो हुन्छ क्या साथीहरू। खाने बेलामा त ठिकै हो, यहाँ घाम भएपछि फेरि झ्याउ लागिहाल्छ मलाई। साथीहरू, म चाहिँ कौसीबाट झरेर चिया पनि कफी पनि खाइसकेँ। अनि यहाँ सरसफाइ पनि गरिसकेँ मैले अलिअलि। यता टेबलहरू, यता टिभी युनिटको मुनि मुनि पुसेँ, टेबल पुसेँ, यता राखेको छु यहीँनिर टेबलमा सामान कहाँ राख्ने कहाँ राख्ने। यता ऱ्याकहरू पनि पुसिसकेँ। पुसेको चाहिँ मैले भिडियो बनाएन, किनकि मलाई यसो भिडियो यसो राखेर बनाउन चाहिँ अलिक झ्याउ लाग्छ, त्यही भएर भ्लग भिडियोहरू खासै हुन्न मेरो। त्यही भएर चाहिँ साथीहरू, खाना पनि अघि नै पकाइसकेँ। म आज दिनभरि के गर्छु थाहा छैन मलाई। पानी पर्न लागेछ, पानी पर्ने हो के हो, कपडा पनि धोइसकेँ फेरि माथि। के गर्ने होला है साथीहरू, एकछिनमा भेटौँला। खाना चाहिँ पाकिसक्यो। यो चाहिँ भात, यहाँ चाहिँ दाल छ, कालो दाल, जुनले झानेको घिउमा। यो चाहिँ करेला र कुखुराको खुट्टा, यो चाहिँ हिजो बेलुकीको बासी तताएको। यहाँ चाहिँ मैले साग बोइल गर्दैछु। आजको हाम्रो खाना चाहिँ बिहानको खाना है, हामी अलिक चाँडै खान्छौँ नि त। आज चाहिँ मैले चाँडो खाएको, नत्र ब्रेकफास्ट, लन्च गरेर तिन थोक, तिन थरी चार टाइम खान्थेँ थोरै थोरै, किनकि मैले वेट लस गर्दैछु नि त, त्यही भएर चाहिँ आज बाबुको बिदा छ, त्यही भएर चाँडो खान लागेको। ल, अब चाहिँ हामी खाना खान सुरु गर्छौँ। खाना खाइसकेपछि भेटौँ है साथीहरू। म चाहिँ आज यो माछा क्रेटको चाहिँ सबै यिनीहरू पुछिसक्यो नि त, टमाटर राम्रो भएर कुहिएछ। ए, झुसेले किरा पो रहेछ। अब मलाई के गर्ने होला? यो चाहिँ सबै निकालेर मकै रोपिरहेको छु, भए हुन्छ नभए हुँदैन यसमा। यिनीहरू सबै मकै रोपिराख्नु पऱ्यो आसोजमा खानलाई। आज असारको ठ्याक्कै 3 गते हो, रोप्न लागेको छु। अब खन्छु है त म। मैले चाहिँ यहाँ मकै रोपेछु, अनि अर्को ठाउँमा पनि रोप्छु। उतापट्टि घिसिङको सब घिसिङ सुकिसकेछ, त्यसमा पनि रोप्छु। जताततै रोप्छु, कुन कुन खाली छ त्यसमा रोप्छु है साथीहरू। सबै यो टमाटरको बोराहरू सबै उखेलिदिन्छु, किनकि यो राखेर काम पनि छैन। यसपालि टमाटरले एकदमै धोका दिइरहेछ। अनि सब निकालेर रोपिराख्नु पऱ्यो। ल, मैले चाहिँ यहाँ यति धेरै रोपेँ।
अब उतापट्टि रोप्नु छ, यहाँतिर खाली छ, धेरै नै छ होला। यतातिर पनि छ। बोडी पनि रोप्नु पर्यो, यो मिटर बोडी। यो अलि सफा गर्छु पछि। अनि यहाँतिर नि टमाटर सुकिरहेछ। यता यहाँको चाहिँ यो घिसिमी पनि उखेल्छु है मैले। मैले चाहिँ यहाँ बोडी रोपेको छु है, मिटर बोडी। यता चाहिँ मिटर बोडी रोपेको छु। अनि यहाँ अघि पनि देखाइसकेँ, यहाँ चाहिँ मकै, यतापट्टि पनि मकै रोपेँ खाली भएकोमा। अनि यहाँ चाहिँ काङकुङ थाई पालुङको सारेछु, हुन्छ होइन। यतातिर खाली छ, खुर्सानी बेर्न छ, खुर्सानी बेर्नै ल्याउनु पर्यो। अब चाहिँ म भेन्डा टिप्छु है त साथीहरू। यताको भेन्डा चाहिँ हेर्नुहोस् है, यहाँ कपडा सुकाएर कपडाले छेके फेरि। यो टोपीमा राख्छु। अस्ति टिपेको भेन्डा पनि थाहा छैन। अरे, चार, पाँच, सातवटा, यो सातवटा भेन्डा टिपेँ। यतापट्टि छ है साथीहरू, यहाँ पनि छ, हेर्नुहोस् है त। उतापट्टि गएर टिप्छु। यो चाहिँ पर्पल कलरको भेन्डा, छुट्टै छुट्टै कलरको छ। यो कालो, निलो कस्तो हो? यो चाहिँ भएको छ। यत्रो ठुलो हेर्नुहोस् ल, यता देखिदेखेको। ल हेर्नु साथीहरू, आथा, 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 काँडा, यसको काँडाले घोच्यो नि। आमा, यहाँ काँडा हुँदो रहेछ। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, देखिदेखेन क्यामेरामा है, यति धेरै। मेरो लागि चाहिँ धेरै नै हो साथीहरू यो भेन्डा। ल है साथीहरू, घामले पोलेर मलाई यहाँ दिक्क बनाइसके। टोपी राखेको छु यहाँ, के भन्छ, आयो ल, यति धेरै। यो यिनीहरू पनि टिपिहालौँ। कुहिन ला हो कि पाक्न ला हो, थाहै छैन यो त। किरा लाग्छ क्या यो फेरि, कुहिन पो कुहिएछ यो। कुहिएछ, त्यति राम्रो ठुलो हुँदैन क्या यो। यो भन्ने चिज चाहिँ फेरि यसपालि त्यति राम्रो भएन यो क्याप्सिकम, क्याप्सिकन भन्छ कि क्याप्सिकम भन्छ। काम चाहिँ समाप्त भयो। अलिअलि घाम, अलिअलि हावा चलिरहेछ। ल, आजलाई चाहिँ यति नै साथीहरू मेरो भिडियो। ल, आजलाई चाहिँ बाई बाई, सी you.